रविले गर्यो हाम्रोले अब ठुलो माछा पक्रियो अरे, वाइट बडी भनेको व्हेल माछा अरे। ल, अख्तियारले मन्त्री परिषद स्तरीय निर्णयमा हात हाल्नै पाउँदैन, नियम छ। लुट्नुसम्म लुटेका छन् वाइट बडीमा। एउटा जङ्गबहादुर जन्मिनु भयो भने त्यो ट्याक्क ल्याएर टुडी खेलमा ल्याएर मेसिन लगाएर त्यो सत्य हो बोलेको झुटो बोलेको थाहा पाउने गरी। अब यो नटवरलाल जस्तो देखियो हाम्रो रवि लामिछाने के गर्ला, आएको पनि लाइन लगाइदिएको छ क्या। केपी बा अझै 20 वर्ष मेरो आइसक्यो अरे, केस पनि फेरि नयाँ पलाइसक्यो अरे होइन, कालो आइसक्यो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, वाइट बडीको फाइल खुल्यो भन्ने अहिले चर्चा छ। एक थरीले होइन, अब दलका नेताहरूलाई उन्मुक्ति दिनका निम्ति यो गरिएको प्रपञ्च हो, आफू हुँदै गरौँ भन्ने हिसाबले हो भन्ने एकातिर छ भने अर्कातिर कम्तीमा फाइल खुलो, छानबिन अगाडि बढ्यो, सकारात्मक रूपमा लिनुपर्छ भन्ने पनि आइराखेको छ। प्रतिक्रिया मिश्रित खालका छन्, तर यसमा चाहिँ धेरै कर्मचारीहरूलाई नै डामियो भन्ने खालको अर्को गुनासो पाटो पनि छ। बताइदिनुहोस् त डाक्टर साहब, यो फाइल अहिले किन खुलेको छ, यो कहाँ पुग्छ?
सबभन्दा पहिले त फाइल खोल्नु राम्रो हो यसको लागि, तर रवि लामिछानेले खोज्ले भनेको चाहिँ पत्याउनु हुँदैन फेरि मान्छेले, किन त्यो प्रक्रिया नि त अख्तियारले खोलेपछि अख्तियार र उसको चाहिँ मिल्दै मिल्दैन।
त्यो उसले खोलेको पनि होइन, त्यो त अख्तियारले खोलेको हो।
अनि एउटाले के भन्थ्यो भने नि, म बुटबल गएको थिएँ, म फुटबल खेलाडी हेर्नुहोस्, अनि बुटबल र फुटबल ठ्याक्कै मिलो भने कि अब त्यो कहीँ मिल्छ अब त्यसले, अब त्यो भने जस्तो हो अहिले यो चाहिँ है त्यो। अनि मैले के भने यो मान्छेको दिमाग चाहिँ अलिक केही भयो कि के अरे भने जस्तो लाग्यो क्या त्यतिखेर। बुटबल गएको थिएँ, म फुटबल खेलाडी, त्यही भएर बुटबल गएँ कि क्या हो भन्छ उसले। हेर्नुहोस् है, अब त्यो बुटबल र फुटबलदेखि के मतलब छ त? छैन नि त। त्यस्तै यो अख्तियारले गर्यो, रविले गर्यो, हाम्रोले अब ठुलो माछा पक्रियो अरे, वाइट बडी भनेको व्हेल माछा अरे। ल, वाइट बडी भने त व्हेल माछा जस्तो छ नि यसो हेर्दाखेरि त, हेर्नु तपाईँ त्यो आकृति हेर्दाखेरि त्यो व्हेल माछा एउटा पनि छ नि त्यसभित्र। पूर्व कुनै प्रधानमन्त्रीको नाम छ? छैन। त्यहाँनिर एउटा कुरा चाहिँ के गर्न सकिन्छ भनेदेखि, यदि रविजीलाई यति हाइलाइट गर्न खोज्नु, देवत्वकरण गर्नुहुन्छ भनेदेखि अख्तियारले मन्त्री परिषद स्तरीय निर्णयमा हात हाल्नै पाउँदैन, नियम छ। प्रधानमन्त्री स्तरीय जुन बैठक हुन्छ नि मन्त्री परिषद स्तरीय निर्णयमा, त्यसमा हात हाल्दैन। मन्त्री स्तरीय निर्णय गरेको छ भने त्यसमा मात्रै उसले हात हाल्न सक्छ। त्यो मन्त्री स्तरीय निर्णय गर्नेहरू एक दुईजना मन्त्री परे, तर जसले आफूले निर्णय नगर्ने लिएर फाइल लिएर गएर मन्त्री परिषद निर्णय गराइदिए उनीहरू परेको छैन। अब भनेपछि अब त्यसो भए रविका समर्थकहरूले रविलाई के भन्नु पर्यो भने, अथवा रवि मात्रै होइन 21-22 जना सांसदहरूलाई के भन्नु पर्यो भने, कानुन चेन्ज गर्न पहल गर्नुहोस् न, एडभोकेसी गर्नुहोस्। किनभने मन्त्री परिषद स्तरीय निर्णय भए पनि त्यो प्रधानमन्त्री पूर्व भए पनि त्यसलाई पनि कारबाहीको दायरामा ल्याउन सकिन्छ भन्ने कानुन बनाउनुहोस् त लु। किनभने सर्वोच्च अदालतले दिइसकेको छ निर्देशन। सर्वोच्च अदालतले त्यो ललिता निवास प्रकरणमा के भन्यो भनेदेखि मन्त्रीस्तरीय निर्णयलाई पनि अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गर्नु भनेर निर्देशन दिएपछि पूर्व दुईटा प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई घरमै गएर हजुर के गर्नु, अदालतले आदेश दियो, कहिले नदिएको यसपालि दियो, यसो केही न केही त बोलिदिनु पऱ्यो हजुर, अदालतलाई यसो छेल्नु त पऱ्यो नि त, तपाईँले भनेको गरिदिइहालेँ भन्नु पऱ्यो भनेर ज्वाइँ जस्तो गरेर इन्टरभ्यू लिए। त्यो पनि प्रक्रिया त राम्रो भएन नि। किन जुन अदालतले दिएको म्यान्डेट थियो त्यो अदालत दिएको म्यान्डेट अनुसार सांसदहरूले कुरा उठाएर के अरे कानुन बनाउनु पऱ्यो, कानुन संशोधन गर्नु पऱ्यो। किन अदालतको मर्म के हो त? अदालतलाई धन्यवाद दिनुहोस्, तर अदालतको मर्म अनुसार न त ललिता निवास प्रकरणमा केही भयो टाइँ टाइँ फिस गरिदियो, न त यो वाइट बडी प्रकरणमा अदालतको मर्मलाई, किन एउटालाई भनिसके प्रत्येकलाई भन्नुपर्छ र। तपाईँले बिहान आज चाहिँ के तिमीले बिहान बिहान दाँत मजेर मात्रै खानु है भनेर कसैलाई भनिदिनु भयो भने अब प्रत्येक दिन दाँत मजेर मात्रै खानु भन्नु पर्दैन नि त। अदालतले एकपल्ट भनिदियो भनिसकेपछि अब सबैमा लागू हुने गरी गर्नु पऱ्यो नि त। भने त्यो कानुन बनाउनलाई रवि लामिछानेले केही गरे अथवा रवि लामिछानेका समर्थकहरूले यो कानुन चेन्ज गरा भनेर दबाब दिएको देख्दिनँ। हाम्रोले ल्यायो वाइट बडीको कारमा अब ठुलो माछा पक्राउ पऱ्यो भन्छ, ओहो कुन चाहिँ ठुलो माछा रहेछ भने 40-41 जना नाउँ हेर्छु सर, कोही त छैन ठुलो माछा, एउटा पनि छैन। अनि के ल्यायो त? ल्यायो के ल्यायो भन्दाखेरि ककललाई बचाउने गरी ल्यायो। वाइट बडीमा बिचरा मरेर गए एकजना जुन मन्त्री हुन्थ्यो एमालेबाट पोखराको होइन, रविन्द्र, उहाँको नाउँ त छैन।
रविन्द्र मिश्र,
अब मरिसकेपछि त हुँदैन भन्ने हो कि? तर त्यो एउटा मात्रै मन्त्रीले गरेको छैन क्या त्यहाँनिर, सिरिज मन्त्रीहरू र सिरिज दुई तिनजना प्रधानमन्त्रीहरू इन्भल्भ भएर एउटाले पेस्किदिने, एउटाले के गर्ने, अर्कोले के गर्ने, अर्कोले के गर्ने भने पैसा यसले पनि खाएको छ, उसले पनि खाएको छ, लुट्नुसम्म लुटेका छन् वाइड बडीमा। केही पत्रकारहरूले रिसर्च खोज्दाखेरि मैले त्यहाँ एकपल्ट फाइलहरू हेरेँ पत्रकारसँग गएर, ओहो एउटा जङ्गबहादुर जन्मिनु हो भने त्यो ट्याक्क ल्याएर टुडी खेलमा ल्याएर मेसिन लगाएर त्यो सत्य हो बोलेको झुटो बोलेको थाहा पाउने गरी यी सबैलाई लाइनमा लगाइदिने हो भने अनि सोध्दै झापु लगाउँदै जेलमा कोत्दै गर्ने हो भने अनि बल्ल हुन्छ। त्यो त अब कि त दुर्गा प्रसाईले गर्न सक्छन्, अब यो नटवरलाल जस्तो देखियो हाम्रो रवि लामिछाने के गर्ला, किनभने मैले भनिसकेँ त पक्रेर ल्याऊ न त्यो उसलाई जीबी राईलाई भन्छु, बाहिर बाहिर चाहिँ म आकाशबाट पनि ल्याउँछु पतालबाट ल्याउँछु भन्छ, दिनैपछि कुरा गर्छ भनेर सुन्छन् मान्छे, हल्ला गर्छन्। भनेपछि उसको मन मस्तिष्क छ, तपाईँलाई मैले भनेकै थिएँ। अनि यसले के गर्छन् त भन्दाखेरि यो वाइड बडी पनि यिनले ल्याएका होइनन्। अब यिनले ल्याएको सुन तस्करीलाई ल्यायो भने खै सुन तस्करीको 61 किलो सुन तस्करीको मान्छे को आयो, खै आयोगमा छैन प्रतिवेदन भने त्यो प्रतिवेदनमा के नाउँ छैन, त्यो पनि गयो त्यहीँ फिस। अब त्यो हेर्ने प्रतिवेदन दियो, अब त्यसलाई कसरी कारवाही गर्ने भने फेरि अर्को आयोग गठन गर्ने भन्छ मरे अरे त। अब यो के हो त, आयोगमाथि आयोग, आयोगमाथि आयोग। यो त त्यहाँ अहिले शनिबारमा बिहान त्यहाँ आएको थिएँ, त्यो बाटो हिँड्दै थिएँ त्यहाँ के अरे न्यु रोडतिर होइन, उतो के अरे सुन्तरातिर धेरै लामो लाइन लाग्यो देखेर के रहेछ शनि मन्दिर गएको रहेछ मान्छेहरू भने यहाँ त यो आयोग पनि त्यसो आयोगको पनि लाइन लगाइदिएको छ क्या, आयोगको यति लाइन। यसपालि एकपछि एउटा कुरालाई फैसला गर्नलाई चारवटा आयोग पाँचवटा आयोग बनाउनुपर्छ। अहिले आयोग बनायो, फेरि अहिलेको नयाँ आयोग, फेरि अर्को आयोग, फेरि अर्को आयोग, पुरानो आयोगको कुरा त्यतिकै पेन्डिङ भइरहेको हुन्छ। अनि कसको नाम कहाँबाट हटाउनु छ अनि अर्को आयोग गठन गर्नु खोज्ने, कसलाई चोर बाटोबाट हेर्नुहोस् तपाईँले, यसो विचार गर्नुहोस् त। अस्ति त्यो मिनी न्यायालय खोलेको थियो नि त्यो खतिवडाजीले, रामहरि खतिवडाले, त्यहाँहरू चाहिँ रवि लामिछाने भन्ने मान्छे नेपालमा एउटा मात्रै रहेछ क्या, दुइटा छैन अरे। त्यो पनि कुरा उठ्यो, त्यहीँ मैले थाहा पाएको। रवि लामिछाने भन्ने अर्को नामै छैन अरे कसैको पनि। जस्तो म विजय मिश्र भएको नाउँ 3-4 हजार थुप्रो छ नि त, तर रवि लामिछाने भन्ने मान्छे अरू कोही छैनन्। अब त्यहाँ त भविष्यमा गृहमन्त्री हुने भनेर लेखेको छैन नि कोष्टमा, त्यो बिलमा त, त्यहाँ त रवि लामिछाने मात्रै लेखेको छ। अनि अब त्यो रवि लामिछाने म हो कि होइन भनेर उसले भन्न पनि पाएन। म विजय मिश्र हुँदा त कहिलेकाहीँ भन्न पाउँथेँ, त्यो अर्कै कोही होला भनेर होइन, खोज्नु भनेर। उसले त एउटा मात्रै रहेछ नाउँ, अहिलेसम्म भेटाएको छैन अर्को हेर्नु। त्यसो भइसकेपछि उसैको नाउँ हो भन्ने कुरा त्यहाँ त प्रमाण के भन्छ, उहाँले भ्रष्टाचार गरेको देखिएन भनेर आइजिपी साहबले भन्नुहुन्छ। डराएर भन्नुभएको हो, तर्सेर भन्नुभएको हो, गुलामी गर्नुभएको हो, मसला लगाउनु भएको हो, होइन, अब तेल लगाउनु भएको हो, अथवा साँच्चीकै ऊ दोषी छैन भनेर भन्नुभएको हो। पत्याइदिएन मान्छेले, मैले पत्याएर भएन आइजिपीज्यू। अब आइजिपीले भनेको कुरा कहीँ मान्नुपर्छ भन्ने हुन्छ। जस्तो तपाईँले एउटा चुटकिला छ नि, एउटा डाक्टर राउन्डमा गइरहेको हुन्छ, स्टाफ नर्स पनि सँगसँगै गएको हुन्छ, डक्टरले जे भन्ने त्यो मान्ने हो नि, टिप्ने हो, नर्सले गर्ने हो। अनि डक्टरले एउटाको नारी छामेछन्, जसरी यो छाम्यो नि के अरे हाम्रो आइजिपीले गृहमन्त्रीको रवि लामिछाने नारी छामे डकुमेन्ट हेरेर चिरकोटो हेऱ्यो भन्छ नि त। डक्टरले नारी छामे के अरे यो मान्छे मरेछ भनेछ क्या डक्टरले। अनि त्यो मान्छे जुरुक्क उठेर के भन्छ, बिरामी म कहाँ मरेको छु भन्छ अरे, हेर्नुहोस् है। अब नर्स चाहिँ के भन्छन्, तँ जान्ने कि डाक्टर जान्ने भन्छन् अरे के, किनभने डाक्टर जान्ने हो नि भाषा, मरेको भने प्रभावित गर्ने। ऊ म मरेको छैन भन्छ, नर्स के भन्छ, त्यो डाक्टर जान्ने कि तँ जान्ने भने उसले कराउँछ क्या भने डक्टर नै जान्ने भन्ने कुरा। अब यहाँनिर के छ भने आइजिपीको भर्सा पनि त्यस्तै आएको छ फेरि। अब आइजिपीले भनिदिइसकेपछि विजय मिश्र जान्ने हो भन्ने कुरा त्यहाँनिर फेरि पुलिसका तलका मान्छेहरू अथवा रविका मान्छेहरूले भन्ला नि फेरि आइजिपी जान्ने भनेर। अब बिल छ, भरपाई छ। अब यी सबै कुरा हेर्दाखेरि अब त सबै व्यङ्ग्य गर्न अलिकति केपी बा अलिकति जान्ने छन्, हेर्नुहोस् उहाँसँग हामी सक्दैनौँ। केपी बा अझै 20 वर्ष मेरो आइसक्यो अरे, केस पनि फेरि नयाँ पलाइसक्यो अरे होइन, कालो आइसक्यो, जुङ्गा पनि पहिले पहिले भएको छ भन्ने नयाँ आयो भन्ने हुन्थ्यो, अब त पुरै सबै आउनु थाल्यो भनेर अबको मेरो 20 वर्ष भन्नु। अब यो के देखेको त हुन चाहिँ अब मैले उहाँको पक्षमा बोल्नु पऱ्यो भने हो केपी बा हो, ओल्ड is gold भन्छन्, ठिकै हो भन्नु पऱ्यो। अब यो नयाँ के नयाँ पुस्तालाई दिनु पऱ्यो नि भन्ने भन्छौँ हामीहरू। अब नयाँ पुस्ता एउटा उठाइदिएको छ एमालेको, हेर्नुहोस् उहाँनिर सुभाष नेमाङको छोरालाई उसले कसरी कोट बोक्यो, ऊ कसरी हिँड्यो, यो पुरा युरोपियन स्टाइलले हिँडिरहेको छ भन्ने खालको कुरा गरेर त्यो गाउँघरमा पत्याएर ब्रोइलर कुखुरा भयो क्या त्यो गाउँको लोकल कुखुरा चाहियो त्यहाँको मान्छेलाई। यो उसको छोरा चाहिँ एमाले उठाइदिएको उम्मेदवार ब्रोइलरको कुखुरा जस्तो देखियो भनेर मान्छेले हल्ला गरिदिएछन्। यही ऊ चाहिँ ब्रोइलरको कुखुरा हो, लोकल कुखुरा होइन भन्ने खालको कुरा मात्रै गरिदियो भने त मान्छे हार्छ चुनाव हेर्ने। फेरि उसको विदेशी वैदेशिक फेसनहरूको कुरा मात्रै गरिदियो भने ऊ हार्ने होला त्यहाँ। किन मान्छेलाई है मकैको ठेट्नालाई यो के हो भनेर सोध्नु थाल्यो भने के हालत हुन्छ? मकै त छिन्नु पऱ्यो नि त, होइन भन्नु न। एउटा विदेशबाट आएका मान्छेले गाउँमा गएकोले मकै पर पर यो के हो भनेर सोधेर क्या, अनि बाउचाले गेममा गालाउला सानो एक खाएर हुर्किस् अहिले ठुलो कुरा गर्छस् भनिदिएको अरे क्या। त्यस्तै स्थिति त्यो ड्याममा गालामा बाउले हिर्कायो छोरालाई चाहिँ होइन, यो के हो भनेर सोद्धाखेरि यहाँ चाहिँ भोट नदिएर हिर्काइदिनु बेर लाउँदैन मान्छेले।
होइन, यो एउटा पाटो भइगयो। यो वाइट बडीको समग्रमा डाक्टर साहबले विश्लेषण गर्दा यो चोख्याउनै बढी केन्द्रित छ यो भन्ने हो।
होइन, चोख्याउनु भन्दा पनि यो त प्रक्रिया हो। अख्तियारले केही न केही त गरेको देखाउनु पऱ्यो नि, केही न केही गरेको देखाउँदाखेरि अलि आफ्नो मान्छेलाई अख्तियार त खुसी भएको होला। अख्तियारको प्रमुखले हेर्नुहोस् हजुर केपी बानीले गयो, हजुरको मान्छेलाई मैले सब हटाइदिएँ नि देख्नुभयो भनेको होला। उता गएर प्रचण्डज्यूलाई भनेको हेर्नुहोस् हजुर काङ्ग्रेसलाई पेल्ने भनेकोले काङ्ग्रेस काङ्ग्रेसको त्यहाँ नाउँ राखिदिएछ नि भनेको होला। भने यो के हुन्छ भने तपाईँले हेर्नुभयो भने आफ्ना पक्षका मान्छेहरूलाई माइनस। हुन त अब माओवादीको त्यसमा त्यति इन्भल्भ छैन, हुन त त्यो एमाले र काङ्ग्रेसकै इन्भल्भ सधैँ माओवादीलाई फेरि दोष लाउनु हुँदैन होइन। उसले के अरे 48 सालको कथामा माओवादीले खाएको भन्नु त मिलेन नि त, बिचराको जन्मै 51-52 सालमा भएको छ। त्यस पछाडि तर उनीहरूले जति खाए त्योभन्दा धेरै थोरै समयमा धेरै खाने, थोरै पिरियडमा धेरै भ्रष्टाचारको कम के अरे दायरा बढाउने व्यक्ति चाहिँ संस्था चाहिँ कुन हो भन्दाखेरि माओवादी केन्द्र भन्न थालिसक्यो मान्छेहरूले। त्यसमा म त फेरि रिसर्चै गरेर फेला पार्न सकिन्छ त,
डाक्टर साहब, यो प्रसङ्ग वाइट बडीको प्रसङ्ग छोडेर अब यो कहाँ पुग्छ, कसरी जान्छ, आगामी दिनमा हेरौँला, यो थप समीक्षा गरौँला, हेरौँला उहाँहरूका प्रोसेसहरू कता पुग्छन्।
कहीँ जाँदैन यो।
अहिले पछिल्लो समय दुर्गा प्रसाई पनि फेरि अभियानमा छन्। उनले सम्बन्धन प्राप्त गरिसकेपछि उनी अब गरिखानेतिर लाग्छन् भन्ने धेरैको बुझाइ थियो। उनी जुम्लातिर सभा गर्न थाले, आज दाङमा छ, हिजो जुम्लामा गरे, सँगसँगै राजा जुम्ला जाँदै हुनुहुन्छ, नागरिक अभिनन्दन के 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 भन्ने सुनिएको छ। यो राजा र दुर्गाको अहिलेको गतिविधि यात्रा के का लागि हो, यो यसको गन्तव्य कता हो, दुर्गा प्रसाईका अभियानलाई गतिविधिलाई कसरी हेर्नुहुन्छ?
यसको सुन्नु, दुर्गाजीसँग राजाका समर्थकहरू पनि छन्, मिटर ब्याजी पीडित, लघु वित्तीय पीडित अथवा ब्याङ्क पीडित होइन, त्यस पछाडि आएर सहकारी पीडितहरू पनि सँगै छन्। सहकारी पीडितहरूको आर्थिक कारणले डामाडोल स्थिति भएको मान्छे, घरबार लिलाम भएका मान्छेहरूको जमात त्यहाँभित्र छ, तर राजाका समर्थकहरू पनि त्यहाँभित्र छन्। त्यो एउटा प्यारेलल रूपमा अगाडि बढिरहेको छ। तर राप्रपा अथवा अर्को नेपालको लागि नेपाली पार्टी यता के के छन् नि अरू अरू त्यो विष्टजीको पार्टी, यी सबै चाहिँ के भने त्यो सब पीडित सिडितलाई भन्दा पनि राजालाई कसरी गद्यमा ल्याउनुपर्छ भनेर त्यो एउटा एकोहोरो पाराले हिँड्दछन्। अनि दुईवटा त्यही भएर मैले के भन्छ भने एउटा सुन्नुहोस्, तपाईँले बताएको राजालाई मात्रै ल्याउनुपर्छ गर्ने आन्दोलन रूपी एउटा समान्तर रेखालाई दुईवटा हुन्छ नि त। अर्को समान्तर रेखा चाहिँ राजा पनि ल्याउनुपर्छ, त्यो ऋण पनि मिना गर्नुपर्छ, दुईवटा सँगसँगै। भनेपछि दुर्गा प्रसाई रूपी एउटा समान्तर रेखा र राजा मात्रै ल्याउनुपर्छ भन्ने लाग्ने समान्तर, दुई समानान्तर रेखालाई अर्को सिधा रेखाले काट्दा बनेका कोणहरू राष्ट्र संस्था फर्किन्छ भन्ने खालको एउटा परिभाषा साध्य बनाउन सकिन्छ। हेर्नुहोस्, किनभने दुईवटा सँगसँगै गएको छन्। अर्को काट्ने भनेको त यो गन्दगी भएकाहरू धेरै गनाएको गणतन्त्रले त्यो गणतन्त्रको सिधा रेखाले यसरी काट्यो भने दुईवटालाई, अनि त्यहाँ जुन कोणहरू उब्जिन्छ नि त्यो उब्जेका कोणहरू चाहिँ त्यसलाई एकान्तर कोण भन्छ। त्यो एकान्तर कोण चाहिँ के हुन्छ भनेदेखि राष्ट्र संस्था बिउतिने खालको हुन्छ भन्ने कुरालाई त्यसरी परिभाषित गर्न सकिन्छ म्याथमेटिकल तरिकाले भन्ने हो भने। तर यहाँ के छ भने एउटा औँलोले मात्र यसरी हाल्यो भने भएन नि त, दुईवटा औँलोले हाल्यो भने पाँचवटा मुक्का हाल्यो भने ठुक्क हुन्छ नि त। त्यही भएर के भने त्यही जुम्लामै जुन किसिमले दुर्गा प्रसाईको जुन उपस्थिति भयो, जुन किसिमले इन्ट्री मारे, यसले के सन्देश दियो भने हत दुर्गा प्रसाई भन्नेको मान्छे गाउँ सहर हिमाल तराई दुर्गम क्षेत्र जहाँ पनि उनलाई उत्तिकै हाई हाई भन्ने हुन्छ। तर रवि लामिछाने सहरी एरियामा त रहेछन्, दुर्गम क्षेत्रमा भोट आएन, उहाँ बाह्रमा जमाना जब्त भयो जस्तो लाग्छ तपाईँलाई। त्यो रेशम के अरे रमेश खरेलको थाहा छँदैछ घन्टी छापको। तर के रहेछ भनेदेखि रविभन्दा क्रेज बढी भएको देशभरि दुर्गा प्रसाई देखिए, एउटा त्यसले त्यो सिद्धान्त पुष्टि गर्यो।
तर सिङ्गो राजालाई ल्याउन लाग्नेहरू पनि दुर्गा प्रसाईको हाराहारीमा राजा उपस्थित भयो भने सङ्ख्या बढ्छ उनीहरूको, राजा आफै उपस्थित हुँदाखेरि चाहिँ होइन भने त दुर्गा प्रसाई यसो भेला गर्न सक्दैन तिनीहरूले, राजा नआयो भने। त्यो पनि देखियो क्या। फेरि तुलना गरेर हेर्नुहोस् न, यो समग्र हेर्दा के दिन्छ भने दुर्गा प्रसाईले, तपाईँले भन्नुभयो दुर्गा प्रसाईले सहमत त पाए, सम्बन्धन दिएको छैन नि त। अदालतको पूर्ण पाठ आउनुपर्छ भन्छ सरकारले, अनि त्यहाँ फेरि उसले अर्को आयोग गठन गर्ला फेरि, अथवा यस्तो आयो यसलाई के गर्ने भनेर, त्यसले फेरि 20 करोड अस्ति मागेको थियो, अहिले त भाउ बढ्यो फेरि, अन्त हजुरको यो फेरि आयोग गठन गर्छ भनेपछि अझै कति पेल्ने भन्छ नि त, तोरी हुन्छ नि, तोरी पेल्ने, एकपल्ट पेरिसक्यो पिना बनिसकेको तोरी छ नि त, ऊ त पिना बिचरा एकपल्ट पेलेर 8 वर्ष पेलेर पिना बनेको छ नि, त्यो पिनालाई देऊ है यसलाई तेल भनेर भनेको छ त्यहाँनिर, त्यो उसलाई फेरि उसलाई त्यसैलाई पेलेर फेरि दिने बेला लाउँदैन यहाँनिर सरकार। सरकार त अचम्म छ नि, तपाईँले हेर्नुभयो भने सरकारले अदालतले भनेको सबै 100% अहिलेसम्म टेरेको छ नेपालमा। पाए भनेर सम्बन्ध पत्र चिठी पाए त ती पाएकै त हेर्नु यहाँनिर। यस्ता पाएका कुराहरू त सरकारले चाहिँ यसरी घुमाएर चक्र हुन्छ नि, कहिलेकाहीँ भुमरी कुनै कुनै सप्तकोशी खोलेमा त्यो भुमरी छ अरे क्या, त्यो भुमरी खोल बनाइदियो भने दिने बेला छैनन्। त्यसैले गर्दाखेरि उनले पनि के बुझेछ भने जबसम्म मेरो हातमा पर्दैन, सर्वोच्चले अन्याय गरिदिएर सर्वोच्चले निर्णय गरिदिएर पाइन भनेर मुद्दा हाल्ने फेरि अझै कति छन् कति छन्, सर्वोच्चको निर्णयलाई कार्यान्वयन गरी पाऊँ भन्ने मान्छे फेरि मुद्दा हाल्नुपर्ने स्थिति हुँदैन फेरि, त्यसो स्थिति पनि छ त यहाँ त। त्यसैले तपाईँले अब सबैले भरे पाउनुभयो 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 दुर्गा प्रसाईले भन्नुभयो, तर मैले के देख्छु भने जुन दिनसम्म उहाँले त्यो प्रमाणपत्र, स्वीकृतिको प्रमाणपत्र हातमा पर्दैन त्यो दिनसम्म रात रहे अगाडि, किन चरी खाने मुसिने खाने देश हो नि त्यो त।
डाक्टर साहब, यो अझै पनि टुङ्गो छैन भन्ने तपाईँको निष्कर्ष रह्यो, तर उनको अभियान आन्दोलनले चाहिँ विकल्प दिन सक्ला त, कता होला उनको गन्तव्य भन्ने खालको अहिले जिज्ञासा छ।
उनको गन्तव्य उसले आफूलाई असारमा म प्रधानमन्त्री पनि हुन सक्छु भनेपछि नेपालमा पर्दा
अब यी दलका नेताहरू जो दिल्ली धाउँछन्, दिल्लीका ड्याडीहरू यिनीहरूका जो हुन् त्योहरूसँग मेरो पनि भेटघाट छ पनि भने, त्यसरी पावरका हिसाबले पनि उनले
होइन। मलाई एक दिन त उहाँले भन्नुभयो त केपी बाले जहाँ फोन गर्दै हुन्थ्यो म त्यतिखेर त्यहीँ थिएँ भनेर भन्नुहुन्छ, त्यही मसँग टेलिफोनमा भन्नु त्यो इन्टरभ्यू आएको छ त्यो होइन, त्यसरी आएको छ।
अन्तर्वार्तामै भन्नुभएको छ उहाँले।
अब त्यसले गर्दा के देखिन्छ भने दुर्गा प्रसाई अहिले एउटा जनताको चाहनाको व्यक्ति भए होइन, जनताको चाहनाको व्यक्ति भए, तर अहिलेको अस्तिको चुनावले चाहिँ उनलाई त त्यहाँ राजनीतिक शक्ति दिएको छैन। अब कुनै नयाँ चुनाव भएर त्यो चुनावमा इन्भल्भ भएर राजनीतिक शक्ति प्राप्त गर्यो भने अनि बल्ल अथेन्टिक मान्ने भयो। अहिले त के भने एउटा अभियन्ता जस्तो, अभियन्ता त कस्तो हुन्छ त, एउटा अभियन्ताको देखिहाल्नु गोविन्द केसीको हालत अहिले के भएको छ होइन। अभियन्ताको त एउटा सिजन हुन्छ नि त, त्यो सिजन पछाडि अभियन्ता त गयो फेरि हेर्नुहोस्।
ठिक छ, ठिक छ डाक्टर साहब, अभियन्ता मात्रै हुन्छन् कि उनी त्यसलाई राजनीतिक रूप दिन्छन् भन्ने।
त्यसलाई त्यो अभियानलाई राजनीतिक रूपमा रूपान्तरण गरेर राजा, राजनीतिक शक्ति र पीडितहरू तिनवटा एक ठाउँमा जाने थलो बनाउन सक्यो भने अनि के हुन्छ, त्रिवेणी हुन्छ नि त। अनि त्यो त्रिवेणीको भ्यालु हुन्छ नि नेपाली संस्कृतिमा त।
ठिक छ डाक्टर साहब, यो
त्यस्तै त्यो उनले गर्न सक्छन् होला, तर उनसँग भेटघाट गर्दाखेरि उनले त्यो गर्न सक्छन्, उनलाई जिम्मा लगायो भने सत्यको पक्षमा लाग्छन्, राम राज्य कायम हुन्छ भन्ने कुरा आयो क्या यहाँनिर। रामले पनि सत्य पक्षमा लागेको हो नि त। राम राज्य कायम गर्नु छ भने एकपटक सत्य बोल्ने दुर्गा प्रसाईलाई दिनुहोस् भनेर विजय मिश्रले भने भन्ने पनि फरक परेन। ल
डाक्टर साहब यो एउटा प्रसङ्ग भयो। 84 85 कहिले आउँछ चुनाव, अनि त्यस बेला त्योभन्दा अगाडि आउला नहोला त्यो के होला, तर त्यो प्रक्रिया एउटा आउन अझै बाँकी भएको हुनाले दुर्गा प्रसाई के गर्छन् भन्ने, अहिले उनको अभियान कहाँ जान्छ भन्ने, यसको गन्तव्य कस्तो देख्नुहुन्छ भन्ने हिसाबले मैले जिज्ञासा राखेको।
त्योभन्दा अगाडि आउला अथवा चुनावै नहोला।
अर्को प्रसङ्ग, अहिले केपी ओलीका अभिव्यक्ति सुन्दा उनी नेतृत्व हस्तान्तरण गर्ने पक्षमा पनि छैनन्, किनभने कपालदारी नयाँ उम्रिसके भन्ने छ उहाँको। दोस्रो, उहाँ माधव नेपाल र झलनाथलाई मुख छाड्न थाल्नुभयो फेरि, यो चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाउने लक्षण हो भन्न थाले मान्छेहरू। जब गठबन्धनकै घटक विरुद्ध चर्को रूपमा ओली आइसकेपछि यो के हो भन्ने चाहिँ यता काङ्ग्रेसले पनि रवि लामिछानेलाई ढिम्किन दिएको छैन सदनमा।
यसमा
भनेपछि अब यसले यो गठबन्धनको भविष्यलाई कता पुर्याउँछ, कता जाँदैछ, यी के का सङ्केतहरू हुन्, छोटकरीमा बताइदिनुहोस् त डाक्टर साहब।
अब हेर्नुहोस् त तपाईँले के छ भने भारतको परराष्ट्र मन्त्रीसँग 15 मिनट गोप्य 1 to 1 वार्ता गरिसकेपछि मैले अब मलाई भारतले फेरि पत्याउँछ र म अब फेरि पटक पटक प्रधानमन्त्री हुन पाउँछु भन्ने आश गरेर त्यो रणनीति अन्तर्गत उनले यसमा अहिले सहयोग गरे। हेर्नुहोस् है, 2+1 को रणनीति सहयोग गरे। तर यहाँ के देख्यो भनेदेखि भारत झस्कियो यो अहिलेको सरकारदेखि।
परराष्ट्र मन्त्री बनाइदियो नारायण काजीलाई, भारत झन् झस्कियो। आफ्नो गृहमन्त्री बनाइदियो आफूले नभनेको मान्छेलाई, भारत झन् झस्कियो। गृहमन्त्री र परराष्ट्र मन्त्री उसको फेभरको मान्छे बनाइदिएको भए भारतले यसलाई फेरि अगाडि बढाउँथ्यो। माधव कुमार नेपाल त प्रधानमन्त्री हो भन्दै थियो। अहिले त 2-3 दिन भयो, 4 दिन भयो, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर भए पनि यो गठबन्धन तोड्नुपर्छ। किन कम्युनिस्टभित्रका दुईवटा पिलर, एउटा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल, दुईटालाई तिमीहरू विरोधमा सुरु गर भनेर आदेश दिइसकेको छ इन्डियाले। त्यसै अनुसार उसले बाबुराम भट्टराईले भनेको सुनिहाल्नुभयो। अब गोर्खामा प्रचण्डले राजीनामा दिनुपर्छ अनिखेर फेरि नयाँ चुनाव गर्नुपर्छ भन्छ। उल्का काहीँ नभएको जात्रा हानेको भने त केटाकेटी पारा होइन त्यो, भन्नुहोस् त। राजीनामा दिनुपर्छ प्रचण्डले त्यहाँ, मैले छोडिदिएको मलाई केही दिनुहोस्, अब राजीनामा दियो भने घुर्की देखाएर केटाकेटीले भने मैले त्यसलाई के भने थाहा छ, केटाकेटीलाई के हुन्छ भने तपाईँले मासु भात खायो भने अनि मुसिदिनु न भन्छन् पहिले केटाकेटीले, मुसिदिएपछि होइन छुट्याइदिनु भनेर के गर्छ नि तुरुन्तै। 5 वर्ष पनि भएन, 2 वर्ष पनि भएन त्यहाँनिर। अहिले तपाईँ उठ्नुहोस् भनेर जिम्मा लगाएर आएछ, ऊ जितेर आएछ, अब 2 वर्ष भएन अनि केटाकेटी अनि अब फेरि राजीनामा गर, अर्को फेरि चुनाव गर्नु, त्यो त केटाकेटी पारा हो नि।
राजीनामा गर भन्ने
भने केटाकेटी पारा हुने रोल कसले खेल्न लाग्यो भने इन्डियाले लाग्यो होला। फेरि तपाईँ यता टेन्सन दिइराख, माधवलाई पनि हो
भनेपछि माधव र बाबुरामका भूमिका माध्यमबाट यो सरकार ढाल्ने खालको प्रयत्नमा छिमेकी लागिसक्यो भन्ने कुरा हो
प्रयत्नमा छन्। अब माधव र बाबुराम भट्टराईको आशीर्वाद केलाई युज गरेर प्रयोग गरेर यो सरकार ढाल्न खोजिसके।
प्रयोग गरेर।
त्यसो भएपछि
त्यसो भएपछि कसको सरकार बन्छ त? काङ्ग्रेस एमालेको?
हो तपाईँले हेर्नु भने अनि त्यसमा त्यो लागिसकेपछि अहिले सेयर बजारमा सबभन्दा बढी भाउ कसको छ भने केपी बाको छ। केपी बाले यसैमा रहिरहन पनि सक्छन्, होइन एमाले र काङ्ग्रेस मिलौँ भन्न पनि सक्छन्। केपी बाले टेस्ट गरे 2-3 पल्ट, हेर्नुहोस् है। अब केपी बाले के थाहा पायो भने मलाई अब भारतले पत्याउँदैन भन्ने ऊ डिसिजनमा पुगे। आफूलाई भारतले नपत्याउने भएपछि उसले के काङ्ग्रेससँग मिलेर सरकार बनाउनु नै उपयुक्त हुन्छ। भारतले पत्याउने भए लु नि त कहिलेकाहीँ यसलाई पनि मन्त्री भारतको लिस्टमा अहिले म प्रधानमन्त्रीको नाउँ उसको छँदै छैन। अब त्यो नभएपछि के अरे नत्र भए जस्तै यदि भारतको लिस्टमा ऊ प्रधानमन्त्री हुने भयो नि केपी ओली, माधव कुमार नेपाललाई त्यो पार्टीसँग मिल, एकीकृत समाजवादी र एमाले मिल, सबभन्दा ठुलो पार्टी हुन्छ। अनि सबभन्दा ठुलो पार्टीको संसदीय दलको नेताको हिसाबले केपी बालाई प्रधानमन्त्री बनाइदिन्थ्यो एकपल्ट भारतले भन्थ्यो, मानिहाल्थ्यो नि प्रचण्ड के अरे माधव कुमार नेपालले, तर भनेकै छैन उसले। अहिले यसलाई ठेको लगाउनुपर्छ भनेर त्यो पेलेको पेले छ। अब यो पेलाइले हामी के भन्न सक्छौँ भनेदेखि होइन, यो पेलाइले हामी के भन्न सक्छौँ भने अबको स्थितिमा शेखर कोइरालाले भनिरहेछन् नि काङ्ग्रेस र एमाले मिलेर सरकार बन्न सक्छ भनेर, यसमा कुनै दम छ है फेरि। काङ्ग्रेस र एमाले मिलेर काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्ने बित्तिकै काङ्ग्रेस र एमाले त फेरि भारतले त्यसमा सहयोग गर्छ।
शेखर र ओलीको भेटघाट पनि भइरहेछ।
भेटघाट भइरहेको छ, उहाँको भेटघाट पहिले पनि पहिले एकपल्ट भेट सुरुमा भेट्न जाँदा त किन भेट्न गइस् पार्टीलाई नभनिकन भनेको थियो क्या त्यतिखेर। अब अहिले त उहाँहरू भेटेको कुरा त अब भिसी बनाउनु पर्ने छ क्या पूर्वाञ्चलको भिसी कमिटीमा कोइराला परिवारले भन्ने मान्छे राखिदिने अहिलेसम्म चलन थियो होइन। अब अहिले त सत्तामा छैनन्, त्यो भिसी चाहिँ मैले भनेको मान्छे आइदिनु पऱ्यो भनेर सहमतिमा ल्याउनु भनेर सल्लाह गर्न गएको होला जस्तो लाग्यो मलाई है। भिसी पूर्वाञ्चल युनिभर्सिटीको भिसीको कुरा छ नि त यहाँनिर। अब त्यसमा चाहिँ अब सोध्ला नि त केपी बासँग फेरि रिलेसन राम्रो छ, तपाईँले हेर्नुहोस् त्यतिखेर मुख्यमन्त्री बनाइदिएका केदार कार्कीलाई केपी बाले नै हो नि त, एमाले स्वाट्ट भोट हालिदिएर। अब अहिले त्यो प्रदेश जुन छ नि माथि उता जेसुकै गरे पनि यता चाहिँ हामी मिलेर जाउँ है भन्न पनि गएका हुन्थ्यो त,
त्यसको मतलब अब काङ्ग्रेस एमाले मिलेर सरकार बन्ने सम्भावना पनि बलियो छ भन्ने
एकदम प्रबल छ। किन तर गर्नु पनि पऱ्यो क्या। तपाईँले हेर्नु सानोतिनो पार्टीहरू हामी त्यो के भन्छ मैथिली भाषामा चुदुर बुदुर धेरै गऱ्यो भन्छ क्या, धेरै चलबल धेरै गऱ्यो क्या, सलबल आयो धेरै पार्टी नगर्ने गरी चलबल आयो, तिनीहरूलाई पुरा त्यो चलबलाउने कुराहरूलाई रोकेर धेरै पार्टीहरू खोल्ने जुन संस्कारको विकास भएर गयो त्यसलाई रोक्नको लागि दुई पार्टी प्रणाली अथवा दुईवटा पार्टी मात्रै भएको प्रणालीको विकास विश्वमा धेरै ठाउँमा छ नि त।
यो भ्यागुताकै धार्नी नपुग्ने स्थिति भयो,
त्यसले गर्दाखेरि के हुन्छ भने 51% भोट आएपछि मात्रै जित्ने गर्ने दुईवटा पार्टी मात्रै हुन्थ्यो क्या। यहाँ जति भोट आयो भने जित्छन् मान्छेहरू, अनि त्यो भएर चाहिँ त्यो सिस्टमै 51% भोट नआयो भने नजित्ने बनाइदियो भने त अनि मान्छे त हतपत जो पाए उठ्दैन नि त, 51% पुग्दैन उठ्दैन। अनि त्यसो भएपछि के हुन्छ भने मान्छेहरूले यो सिस्टम त्यो निर्वाचन प्रणालीलाई चेन्ज गर्ने गरी समानुपातिक हटाउने गरी होइन। अब तपाईँले हेर्नु भने स्थानीय निर्वाचनमा जनप्रतिनिधिहरूको पार्टीगत उपयोग नगर्ने गरी स्थानीय निर्वाचन यी विभिन्न कुराहरू छन्। त्यो निर्वाचन प्रणाली अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने गरी कुरा उठिरहेछ। हर्क साम्पाङले त्यो प्ले कार्ड लिएर हिँडिरहेछन्, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन
हिँडिरहेछन्। समग्रमा अब चमत्कारका नाउँमा फेरि अर्को फेरि प्रचण्ड र देउवा मिल्ने सम्भावना चाहिँ छैन डाक्टर साहब।
केही होइन, त्यो सम्भावना पनि छ। किन त त्यो सम्भावना कहाँ छ भने टिआरसी विधेयकमा हेर्नु तपाईँलाई भन्दा किन कारण टिआरसी विधेयक भन्ने कस्तो विधेयक हो भने नि संयुक्त राष्ट्रसङ्घ के भन्छ, मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्सलाई उल्लङ्घन नगर्ने गरी कानुन बना भन्छ नि संयुक्त राष्ट्रसङ्घले। सर्वोच्च अदालतले पनि त्यही दिएको छ नि त, मानव अधिकारको नर्म्स अन्तर्राष्ट्रिय कानुनहरूलाई नबाजिने गरी तपाईँ टिआरसी विधेयक बनाएर समस्या समाधान गर्नु भनेछ, शान्ति प्रक्रियामा जानु भनेछ। दुइटै कुरा संयुक्त राष्ट्रसङ्घ र अदालतको कुरा मिल्यो, तर त्यो दुइटा गर्ने बित्तिकै त्यहाँ कसलाई घाटा छ? सबैभन्दा बढी घाटा त प्रचण्डलाई छ। त्यसमा केही घाटा शेरबहादुर देउवालाई पनि छ, किनभने उनी पनि गृहमन्त्री भएको थिए, उनी पनि प्रधानमन्त्री भएको थिए। 10 वर्ष जनयुद्ध बेलामा त धेरै त तिनीहरू नै भएको थियो नि त, काङ्ग्रेसै मान्छे भएको थियो, एमाले त्यति थिएन, एमाले ढुक्क छ जो पिले पनि पिलोस्। तर यहाँ के छ भने आर्मी पनि केही पर्छन् क्या, एउटा आर्मीलाई बेलायतमा गएर कस्तो गरेर थाहा छैन।
थुन्दै गर्यो,
अनि टिआरसी विधेयक पास भएन भने अथवा उनीहरूले भने अहिलेको संविधान पास भएन भने आर्मी पनि केही मान्छेहरू समस्यामा पर्छन् भन्ने भइसकेपछि आर्मी, माओवादी र शेरबहादुर देउवा यो तिनवटा मिलेर त्यहाँ केही कुरापात गर्छन् कि भन्ने डर चाहिँ छ। हेर्नुहोस् है। अनि त्यो भएकोले यिनीहरू मिलेको त्यो उनीहरू तपाईँले भन्छ कसरी के भएर मिल्छन् हो देउवा र प्रचण्ड भन्दाखेरि चाहिँ हामी दुइटै मिलेर धेरै मान्छे मारेका छौँ, अनि हामी मिलेर
हामी नै अप्ठ्यारोमा परिन्छ।
हामी चोखिने गरी हामीले कुनै कदम नचाल्ने बर्बाद छ। त्यसैले काङ्ग्रेसको शेरबहादुर देउवा र उहाँको पक्षको मान्छेहरूले टिआरसी विधेयक पास हुनुपर्छ भन्छन्, तर डाक्टर शेखर कोइराला अथवा तपाईँले गगन थापाहरूले के भन्छन् भनेदेखि अक्षर अहिले जुन अक्षरहरू छ त्यहाँ शब्दहरू, त्यो शब्दहरू त्यही हुबहु चाहिँ पास हुनु हुँदैन भन्छन्। त्यो केपी ओलीले पनि त्यही भनिरहेछन्। अब त्यो टिआरसी विधेयकको कारणले गर्दाखेरि
यता अर्को समीकरण बन्ने कुरा पनि सम्भावना छ,
शेर के अरे केपी ओली र डाक्टर शेखर कोइरालाको समीकरण हुने भयो।
तर विद्यमान यो गठबन्धन नरहने कुरा चाहिँ पक्का भयो होइन डाक्टर साहब? त्यसो भए
यो गठबन्धन त गठबन्धन नै होइन भनिसकेको छन् उसले, म तपाईँको गठबन्धन होइन, गठबन्धन त भनेको छैन नि त केपी बाले, यसलाई अर्कै कुरा दिएका छन्, मान्छे पठाएको मन्त्री पनि त्यस्तै छ, समीकरण मात्रै हो भने यो समीकरण मात्रै भइसकेपछि त यसलाई चाहिँ यो चाहिँ हुनेवाला छैन।
यो समीकरण मात्रै हो, गठबन्धन होइन भनिरहेको छन्।
तर कहिले हुने भन्ने कुरा हो क्या यहाँनिर। यहाँ के छ भने यिनीहरू आपसमा झगडा, तपाईँलाई थाहा छ नि, पहिले सुरुमा सात दल आपसमा झगडा गर्थे, तर राजाले क्याप्चर गरे सात दल एक ठाउँमा आयो नि। यहाँ छ नि ज्ञानेन्द्रले जब क्याप्चर गरे अनि सात दल एक ठाउँमा, नत्र सात दल आफै आफै झगडा गर्थे पहिले। अनि अब सबै खाइदिने भयो भने भाग हरिदिने भयो, सबै एक मिले अनि भारतसँग गुहारे 12 बजी सम्झौता गरे अनि त्यो गए। अब यहाँ पनि त्यही छ, राजा अलिक बढी सक्रिय भइदियो भने ए राजा आउँछ कि भन्ने भइदियो भने हेर्नुहोस् है सबै एक ठाउँ भइहाल्छ नि, नाटकीय ढङ्गले एक ठाउँ हुन्छ नि हेर्नुहोस् त।
यी सबै एक ठाउँमा आउँछन्।
अब राजाले के सोच्नुपर्छ भने यिनीहरू झगडा गरिरहेको छन् त्यही भएर यही बेलामा म आउँछु भने नसोच्नुहोस्, ती सबै मिल्दा पनि तपाईँले हान्न सक्नुहुन्छ भने आउनुहोस्, भने आएर काम छैन, भोलिपल्ट निकालिदिने बेर लाग्दैन फेरि यिनीहरू।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।